आजको नास्ता के खाइयो सो म देखाउने छु। अनि त आजको मौसम त भगवान के हो, पानी परेर त बर्बाद गरेको थियो है। अनि दिउँसो छोरो सुतेर उठेपछि हैन म चाहिँ नास्ता बनाउनुतिर तल झरेको, तल झर्दा त हो यस्तो राम्रो फुलहरूलाई पानीले सुताइदिइराख के कस्तो, हे भगवान के हो यो हुरी बतासले गर्दा हाम्रो घरको फुल सबै सुक्यो सुत्यो भन्यौँ है। अनि यहाँ चाहिँ बाटो बाटो फेरि पानी हल्का हल्का जमिसकेको छ। अनि म चाहिँ भिडियो बनाउँदै पैसा लिएर कहाँ हिँडेँ भनेपछि पसलमा। अनि छोरोले चाउमिन खाने भनिरहेको थियो। अब यस्तो पानीमा चाउमिन लिन को जाओस् होइन, मैले घरमै चाउमिन बनाइदिन्छु भने, तर चाउमिन त्यस्तोवाला चाहिँ लिएन मैले। चाउचाउले चाहिँ सुक्खा गराएर है पहिला पानी हालेँ, पानी हालेपछि बोइल गरेर त्यसलाई चाहिँ मैले हल्का बोइल गरेँ नि त, अनि चाउमिन जस्तै बनाइदिएँ। यसो कसरी बनाएँ, अब मसँग जे जे थियो मैले हालेँ हरियो खुर्सानी अलिकति, हरियो खुर्सानी त एउटा मात्रै हालेँ, धेरै हालिनँ। त्यसपछि धनियाँ अनि गाजर प्याज यति हालेपछि अब चाउचाउको नुन रहेको छ। धेरै पिरो चाहिँ मैले गराइनँ होइन, तर दामी भएको थियो। सो तपाईँहरूले पनि यस्तै ट्राई गर्न सक्नुहुन्छ। मैले चाहिँ अब यस्तै ट्राई गरेको एकचोटि, छोरोले चाउमिन चाउमिन भनिरहेको थियो होइन, अब चाउमिन जस्तै बनाइदिनु पऱ्यो नि त। उसले म झोलवाला खान्न, म पकाएको खान्न भनिरहेको थियो। अनि मैले चाहिँ बोइल गरेर राखेको सुक्खावाला मजाले यस्तरी पकाएँ नि, दामी भयो। टमाटर हाल्न हुन्थ्यो, फेरि अब बजैले दिन्छु खाना होइन, बजैले टमाटर हालेको खानुहुन्न, टमाटर हालेको भए झन् अलिकति अझै टेस्टी हुन्थ्यो, राम्रो हुन्थ्यो, त्यही भएर मैले टमाटर हालिनँ। अन्त देख्न सक्नुहुन्छ वाउ कति मिठो देखिरहेको थियो कि होइन, पकाउँदै पकाउँदै कस्तो खाम खाम भइरहेको थियो। अनि अब बाजे बोजूले चिया र चाउचाउ चाहिँ पठाइदिए। त्यसपछि अब हामी आमा छोरा, अनि हिजो मेलाबाट लिएर आएको थिएँ नि त मैले कचौडाहरू, अनि आज चाहिँ चाउमिन खान पऱ्यो, उद्घाटन गर्न पऱ्यो भनेर है। अनि केचप थियो, छोरालाई फेरि केचप चाहियो, यस्ता यस्तै खाएपछि केचप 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 भनिरहेको थियो, मैले हालेँ। अनि उसलाई हालेपछि अलिकति मैले नि खाऊँ भनेर चाखेँ, त्यसरी चाहिँ म खाँदिनँ त्यति होइन, हल्का हल्का हो। अन्त राखेँ मजाले। अब भिडियो त बनाउनु पऱ्यो, क्या दामी देखिरहेको थियो कि वाउ, यस्तै बनाउनलाई त लिएको नि मैले कचौडा। अनि हामी आमा छोरो खाना लायौँ भिडियो बनाउँदै। छोरो त्यसरी मानेको थिएन, आउन आउन भिडियोमा आउन भनेर बल्ल बल्ल मान्छ कि, उसलाई मुड भए आउँछ, नभए त उसको भिडियो गरायो भने त यति चाँडै रिसाउँछ नि। अनि बाबाले चाहिँ मेरो छोरोको लागि के ल्याइदिनु भयो भनेपछि त्यसलाई मैले आँखा बन्द गर चुप्प लगाएर बस भने होइन। अनि के हो भन्दा तिमी आँखा बन्द गरेर बस म देखाउँछु भन्दा त ए, अनि कोक र बिस्कुट ल्याइदिनु भयो त दुइटा। उसलाई कोक भनेपछि यस्तो मनपर्छ नि उसलाई, कोक चुप्प लगाएर कोक लियो के। बिस्कुट कुन खाले भन्दा बिस्कुट फेरि येल्लोवाला लियो, अर्को चाहिँ लिएन, यो चाहिँ खान्न म येल्लोवाला खान्छु भन्यो कि। त्यसपछि साँझ भयो, खाना पकाउन थालेँ म, भात बसालेँ। त्यसपछि सब्जी चाहिँ मैले के पकाएको थिएँ भनेपछि आलु र भान्टा सो कस्तो दामी भएको थियो नि त। अब भिडियो खाना पकाउने बेला भिडियो बनाउँछु भन्दा दिनभरि लाइन थिएन नि त होइन। अनि मोबाइलमा चार्ज नभएर मोबाइल मैले चार्जमा लाएँ। अनि खाना पकाएर पुष्पी र म हामी चाहिँ घुम्न हिँड्यौँ। अब त गर्मी गर्मी दिन आयो, तर आज चाहिँ यस्तो जाडो छ नि, जाडो जाडो मौसम छ। खाना पकाएर सरर घुम्न जानु पर्यो, हावा खान जानु पर्यो भनेर पुष्पी र म हिँड्यौँ खालातिर, हाम्रो गाउँ बैजलपुरको खालातिर होइन। अनि फलफुल चोकतिर भनौँ होइन, फलफुल चोक भनिन्छ। अनि पुष्पी र म गएर भिडियो बनायौँ। त्यसपछि देख्न सक्नुहुन्छ किम्बु, किम्बु यो जताततै पाइन्छ, सानोमा हामी कति खाइन्थ्यौँ, मैले यो कति पछि खाइरहेको कि। अनि यसो त्यहाँ कस्तो राम्रो राम्रो हाँगामा फलेको थियो, केटाकेटीले टिपेर खाएको खाए गरेछन्। अनि मैले पनि एउटा हाँगामा ठुल्ठुलो रहेछ है, टिपेँ अनि खाएँ। सो भिडियो हेरेकोमा धेरै धेरै धन्यवाद साथीहरू, बाई बाई।